सबै दर्शक महानुभावहरूलाई कार्यक्रम तपाईको आजमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस् दर्शक महानुभाव, प्रवेश गरौँ आजको चाडपर्व पञ्चाङ्ग आदिको परिचयमा। आज 27 अगस्त 2025 तदनुसार विक्रमी 2082 भदौ 11 गते बुधबार, भाद्र शुक्ल पक्षको चौथी तिथि गणेश चतुर्थी। भगवान गणेशको पूजा आराधना गर्ने गरिन्छ, अर्थात् भगवानलाई प्रथमेश अर्थात् आद्य देवता पनि भनिन्छ। भने आजको शिववास क्रीडामा रहनेछन् र शिव स्थापना रुद्राभिषेक आदि कार्यबाट सन्तान हानि हुने योग। अग्निवास सारिणी अनुसार आज अग्निवास नजुर्ने, नजुरे तापनि विवाह यात्रा व्रत गोचरीषु चूडोपणीते ग्रहणे युगाद्ये दुर्गा विधानेन सुत प्रसूतौ नैवाग्नि चक्रम परिचिन्तनीयत भनिएको हुनाले उपरोक्त कार्यलाई अग्निवास नभए तापनि हवन आदि गर्न मिल्ने। आज चन्द्रमा कन्या राशिमा रहने र चन्द्रवर्ण कालो। गुरु मिथुन राशिमा, सूर्य सिंह राशिमा, बुध कर्कट राशिमा, मंगल कन्या राशिमा, केतु सिंह राशिमा, राहु कुम्भ राशिमा, शुक्र कर्कट राशिमा र शनि मीन राशिमा रहने यो ग्रह गोचर आदिले दर्शाएको छ। भने आजको राहुकाल प्रारम्भ हुनेछ गान्तोकको अक्षांश अनुसार बिहान 11:36:37 देखि हुँदै दिनको 1:12:44 सम्म रहनेछ। अनि अस्ट्रेलियाको मेलबोर्न सहरमा राहुकाल देखा पर्नेछ दिनको 12:15:58 देखि हुँदै दिनकै 13:39:05 सम्म रहनेछ। राहुकालमा सम्पूर्ण प्रकारका शुभ कार्यलाई वर्जित गरिएको छ। आजको सूर्योदय बिहान 5:12:11 भएका थिए भने गान्तोकको अक्षांश अनुसार सूर्यास्त हुनेछन् साँझ 18:01:03। यो थियो आजको चाडपर्व पञ्चाङ्ग आदिको परिचय। प्रवेश गरौँ राशिफलमा। मेष राशि, वर्ण रातो, दिशा पूर्व। मेष राशिलाई दिनमान राम्रो छ। पशुपालन, खेतीपाती वा कुनै प्रकारका ग्रामीण क्षेत्रबाट उत्पादित सरसामग्रीहरूको व्यापार बिजनेसमा लाभ प्राप्त गर्न सक्नुहुने। घिउ, पनिर, मह, दुध, दही, चिनी, छुर्पी, अलैँची आदिका र कुनै प्रकारका मेडिसिनजन्य पदार्थ आदिबाट लाभ प्राप्तिका योग देखा परेका छन्। विद्यार्थीवर्गका लागि दिनमान सामान्य, खेती किसानलाई दिनमान अनुकूल, राजनीतिक क्षेत्रका लागि दिनमान राम्रो, व्यापार व्यवसायिक क्षेत्रमा लाभ, सरकारी कर्मचारीहरूका लागि पनि दिनमान राम्रो, श्रमजीवी वर्गलाई श्रमसाध्य सफलता। वृष राशि, वर्ण सेतो, दिशा दक्षिण। वृष राशिलाई पनि दिनमान राम्रो बनियो। वृष राशिले आज शैक्षिक कार्यमा लाभ प्राप्त गर्न सक्नुहुनेछ। कुनै प्रकारका ठुला ठुला कलेज, युनिभर्सिटी, क्याम्पस आदिमा इन्भेस्टकर्ता वा सो क्षेत्रमा कार्यकर्ताहरूका लागि दिनमान अनुकूल बनियो। नयाँ नौला कारोबारहरूको थालनी हुन सक्ने, वैदेशिक भ्रमण आदिका योग पनि बनिएका छन् भनेदेखि नसोचेका कार्य अचानक सम्पन्न हुनाले मन प्रफुल्लित हुने। मिथुन राशि, वर्ण पहेँलो, दिशा पश्चिम। दिनमान अलिकति प्रतिकूल छ, सावधानीका साथ कार्य गर्नुहोस्। कुनै कार्य गर्दाखेरि अलिकति संयमता अपनाउनुहोस्। पारिवारिक जनसँग सरसल्लाह गर्नुहोस्। इष्टदेव आदिको आराधनाले कार्य सिद्ध गर्न सक्नुहुनेछ। तर पनि दिनको पूर्वार्धको अपेक्षा उत्तरार्ध भनेदेखि सफल योग लिएर आएको हुनाले गर्दा पारिवारिक जनसँग सुमधुर सम्बन्ध स्थापना हुने, मिष्टान्न पान आदिले मन प्रफुल्लित गरिदिने र कुनै नयाँ कार्यको थालनी हुन सक्ने योग देखा परेको छ। कर्कट राशि, वर्ण सेतो, दिशा उत्तर। कर्कट राशिका लागि दिनमान राम्रो छ। कर्कट राशिले राजनैतिक सफलता प्राप्त गर्न सक्नुहुनेछ। उच्च ओहदाका कर्मचारी वर्गका लागि दिनमान राम्रो बनिएको छ। श्रमजीवी वर्गहरूका लागि श्रमसाध्य सफलता, व्यापार व्यवसायिक क्षेत्रमा उन्नतिका योग बनिएका छन् भने विद्यार्थी वर्गलाई खुसीको लहर, कृषि वर्गका लागि पनि दिनमान राम्रो देखा पर्यो। सिंह राशि, वर्ण रातो, दिशा पूर्व। सिंह राशिका लागि दिनमान राम्रो छ। होटल व्यवसाय, ट्राभल एजेन्सी, कुनै प्रकारका ट्याक्सी, मोटर भेहिकल आदिका सञ्चालन, एक्सपोर्ट इम्पोर्ट, कुरियर व्यापार व्यवसायहरूका लागि दिनमान राम्रो बन्यो। कुनै नयाँ नौला कार्यको थालनी हुने, प्रेम प्रसङ्गमा सफलताका योग उदय भएका छन्। मिष्टान्न पानले मन प्रफुल्लित गरिदिने, विद्यार्थी वर्गलाई दिनमान राम्रो। कन्या राशि, वर्ण पहेँलो, दिशा दक्षिण। कन्या राशिका लागि दिनमान त्यति अनुकूल भएन। कन्या राशिले अलिकति सावधानी रहनुहोस्। दैनिक कार्यलाई नै समेटेको राम्रो होला। अनावश्यक अरूको कार्यमा बहस नगर्नुहोस्। कुनै प्रकारका न्यायिक क्षेत्रमा कार्यकर्ता र एडभोकेसी लाइन वा एस्ट्रोलोजी कन्सल्टेन्सी एजेन्सीहरूका लागि दिनमान त्यति राम्रो भएन। कोएट्स एन्ड सञ्चालनकर्ताहरूले पनि अलिकति सावधानीका साथ कार्य गरेको राम्रो होला। कसैको पनि कार्यमा हस्तक्षेप गर्नुभन्दा सहमति र सुझावका साथ कार्यलाई अगाडि बढाउनुहोस्। दिनको पूर्वार्धको अपेक्षा उत्तरार्ध भने केही सफलताका योग देखा पर्दछन्। तुला राशि, वर्ण सेतो, दिशा पश्चिम। तुला राशिका लागि दिनमान राम्रो छ। तुला राशिले आज साहित्य लेखनपट्टि अभिरुचि बढ्नेछ। नयाँ नौला साहित्यहरूको सृष्टि वा जन्म दिन सक्नुहुनेछ भनेदेखि आज साङ्गीतिक क्षेत्रका लागि पनि दिनमान राम्रो बनेको छ। कुनै प्रकारका आफ्ना गला भोकल आदिका कला प्रस्तुति गर्न पाउनुहुनेछ भनेदेखि आफ्नो कलाले उचित मान सम्मान पाउनाले मनमा प्रफुल्लिता र भाव कदर पनि हुन सक्नेछ। राजनीतिक मान सम्मान प्रतिष्ठाका योग उदय भएका छन्। सामाजिक कार्यकर्ताका लागि पनि दिनमान राम्रो। व्यापार व्यवसायीलाई सफल, विद्यार्थी वर्गलाई दिनमान अनुकूल र कर्मचारी वर्ग र खेती किसानलाई पनि दिनमान राम्रो देखा पर्यो। वृश्चिक राशि, वर्ण रातो, दिशा उत्तर। वृश्चिक राशिलाई दिनमान सफल भयो। नर्सिङ होम आदिका सञ्चालनकर्ता, हस्पिटल आदिसँग सम्बन्धित कार्यकर्ताहरूका लागि दिनमान निकै नै राम्रो भयो। कुनै प्रकारका लगानी वा इन्भेस्ट गर्न चाहँदै हुनुहुन्छ भनेदेखि पनि दिनमान अनुकूल बनेको छ। पोलिसी मेकरहरू, चेन बिजनेस, ठुला ठुला मार्केटिङ, सेयर बजारलाई दिनमान निकै नै अनुकूल बनेको छ। नयाँ नौला कार्यको थालनी हुन सक्नेछ। प्रेम प्रसङ्गमा सफलताले मन प्रफुल्लित हुने, मिष्टान्न पान आदिका योग पनि आज वृश्चिक राशिलाई प्राप्त भएको छ। धनु राशि, वर्ण पहेँलो, दिशा पूर्व। दिनमान मध्यम प्रकारको भयो। कतै कार्य गर्न निस्कियो, एकतिर जान भन्यो अर्कातिर जानु पर्यो, एउटा काम थाल्यो त्यो अधुरा भयो, अर्को थाल्नु पर्यो, एउटा काम सोच्यो अर्कै काम भयो। पारिवारिक जनसँग पनि केही वैमनस्यता हुन सक्ने, तर पनि दिनको पूर्वार्धको अपेक्षा उत्तरार्ध भने सफल भएको छ। मिष्टान्न पानका योग पनि भएका छन् भने कुनै नयाँ कार्यको प्रारूप पनि तयारी हुने, राजनीतिक क्षेत्रलाई दिनमान सफल भन्न सकिन्छ। मकर राशि, वर्ण कालो, दिशा दक्षिण। मकर राशिका लागि आज खेतीपाती, नर्सरी, हर्टिकल्चर, एग्रिकल्चर, कुनै प्रकारका कुखुरा पालन, पशुधन आदि, मत्स्य पालन वा नयाँ नौला चिज आदिका उत्पादनकर्ताहरूका लागि दिनमा निकै नै राम्रो भएको छ। खेती किसानबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गले कुनै प्रकारका नयाँ नौला एक्जाम आदिमा पास गर्न सक्नुहुने वा कुनै नोकरी आदिका एप्लाई गर्दै हुनुहुन्छ, मास्टर रोल आदिका लागि आज स्थायित्वका योग पनि लिएर आएको छ। खेती किसानलाई दिनमान सफल, व्यापार व्यवसायी क्षेत्रलाई पनि दिनमान राम्रो। समग्रमा मकर राशिलाई दिनमान राम्रो भन्न सकिन्छ। कुम्भ राशि, वर्ण कालो, दिशा पश्चिम। कुम्भ राशिका लागि दिनमान राम्रो छ। कुम्भ राशिले रनिङ व्यापार बिजनेसबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। मार्केटिङ, कन्सल्टेन्सी एजेन्सी, सेयर बजार, एस्ट्रोलोजी, मोटिभेसनल स्पिच आदिका लागि र कोएड सेन्टरका लागि दिनमान निकै नै राम्रो बनेको छ। नयाँ नौला रिप्रेजेन्टेटिभहरू वा होटल व्यवसाय, चेन बिजनेस, मार्केटिङ र ट्राभल एजेन्सी, ट्याक्सी आदिका सञ्चालनकर्ताहरूलाई दिनमान राम्रो, विद्यार्थी वर्गलाई सफल, खेती किसानका लागि दिनमान अनुकूल, कर्मचारी वर्गलाई दिनमान राम्रो रहने योग देखा पर्दछ। मीन राशि, वर्ण पहेँलो, दिशा उत्तर। मीन राशिका लागि दिनमान राम्रो छ। हस्तकला, शिल्पकला, सजावट सामग्री आदिबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। बिछोडिएका बन्धुबान्धवसँग पुनर्मिलनको योग पनि भएको छ। चलचित्र वा मिडियासँग सम्बन्धित कार्यकर्ताहरूलाई दिनमान राम्रो। लामो वा छोटो दूरीका यात्रा, व्यापार व्यवसायिक क्षेत्रमा लाभ हुनाले मन प्रफुल्लित रहने योग मीन राशिलाई देखा पर्दछ। हस्त दर्शक महानुभाव, हेर्दै हुनुहुन्थ्यो कार्यक्रम तपाईँको आज। आज्ञा दिनुहोस्, म गुरुजी विष्णु भाइ, नमस्कार।